र विवश घिमिरेजीको एउटा अभियानलाई सफल पार्नको लागि हामी सबै पत्रकारहरू सहयोग र समर्थन गर्न तयार छौँ। नेपालको पत्रकारहरू राष्ट्रिय पोसाकको पक्षमा छन्, राष्ट्रिय पहिचानको पक्षमा छन्, राष्ट्रिय गरिमाको पक्षमा छन्, राष्ट्रिय शानको पक्षमा छन् र राष्ट्रियताको पक्षमा छन्। तपाईँहरू ढुक्क हुनु, सञ्चारकर्मीहरूले हरेक समयमा महत्त्वपूर्ण घडीमा र महत्त्वपूर्ण निर्णय गरेको छ। नेपालको सञ्चारकर्मी यो प्रस्तावित राष्ट्रिय पोसाक दिवसलाई वैशाख 1 गते आगामी दिनमा 77 सालमा मनाउने गरी बहस सुरु गर्नेछ। ढुक्क हुनु। र लालबाबु यादव हुनुहुन्छ राष्ट्रपतिको राजनीतिक सल्लाहकार, उहाँलाई म आग्रह गर्न चाहन्छु, आज उहाँ राष्ट्रिय पोसाकमा आउँदाखेरि उहाँको व्यक्तित्व कस्तो राम्रो देखिएको छ, कस्तो चमक देखिएको छ। राष्ट्रिय पोसाकको पहिचान भनेको त्यही हो। उहाँ जब सिम्बल हुनुहुन्छ। अघि रमेश राजेन्द्रजीले भनेर जानुभयो, गाउँघरमा, कुना काप्चामा अथवा गाउँपालिकामा, नगरपालिकामा मेयरले, उपमेयरले अथवा नगरपालिकाको प्रमुखले अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले राष्ट्रिय पोसाक लाउँदाखेरि, गुन्ने चोलो लाउँदाखेरि समस्या आउँछ कि भनेर जुन तर्क गर्नु आउँदैन रमेशजी। आज देशका सुरक्षाकर्मीहरू नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले राष्ट्रिय पोसाक लाउनुहुन्छ भने जनताको प्रतिनिधिले किन लाउनु हुँदैन राष्ट्रिय पोसाक? किनभने गाउँघरमा, कुना काप्चामा, सहरमा सबभन्दा बढी त सुरक्षाकर्मी जान्छ नि, ती सुरक्षाकर्मीले राष्ट्रिय पोसाक लाउन हुने, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, नेपाली सेनाले अनि जनताको प्रतिनिधिले राष्ट्रिय पोसाक नलाउने, किन नलाउने? यो बहस अब जनता जान्न चाहन्छन् कार्यक्रममा ढुक्क हुनु, तपाईँ ढुक्क हुनु। आज मैले एउटा सोच बनाएको छु, राष्ट्रिय पोसाक लगाएर म यहाँ आउनु पर्थ्यो, म धेरै टेलिभिजनमा कार्यक्रम चलाएँ, अहिलेसम्म मैले राष्ट्रिय पोसाक लगाएर कार्यक्रम सञ्चालन गरेको छैन। तर आगामी दिनमा आज म नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना दिँदै, मङ्गलमय शुभकामना दिँदै, सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिँदै, सुसम्पन्नता र आर्थिक विकास र प्रगति र उन्नतिको शुभकामना दिँदै म आग्रह गर्न चाहन्छु, अब जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमला राष्ट्रिय पोसाकमा आउनेछ छिटै। तपाईँ ढुक्कै हुनु। अब नौपानेजीले राम्रो गीत गाएर जानुभयो, सबैको मन जित्नुभयो, उहाँलाई पनि ताली बजाएर तपाईँले अभिनन्दन गर्नुहोस्। त्यसैले ऋषि धमलाले एउटा सोच बनाएको छ, हप्तामा एक दिन ऋषि धमला राष्ट्रिय पोसाकमा वक्तासहित वक्तालाई पनि म आग्रह गर्न चाहन्छु। मैले रिपोर्टर्स क्लब नेपालमा राष्ट्रिय पोसाकको बारेमा बहस गर्दाखेरि टोपबहादुर रायमाझीलाई मैले धेरै अनुरोध गरेँ, तपाईँ राष्ट्रिय पोसाक लगाएर आउनुहोस्, आउनुहोस्, आउनुहोस्। उहाँले एक दिन राष्ट्रिय पोसाक लगाएर रिपोर्टर्स क्लबमा आउनु, राष्ट्रिय समाचार बनेर दौरा सुरुवाल लगाएर आउनुभयो। कि दौरा सुरुवाल र टोपीको पहिचान भनेको हाम्रा देशका नेताहरूलाई हेर्नुहोस् तपाईँ, मैले कुनै पोलिटिकल पार्टीको आस्था र विचारमा मेरो कुनै पनि विमति छैन, उहाँहरूको त्यो नैसर्गिक अधिकार हो। बीपी कोइरालाले राष्ट्रिय पोसाक लाउँदाखेरि उहाँको व्यक्तित्व सगरमाथाको शिर जस्तो थियो। गिरिजाप्रसाद कोइराला दौरा सुरुवाल लाउँदाखेरि कस्तो राम्रो देखिन्थ्यो, टोपी लाउँदाखेरि। राष्ट्रिय पोसाक भनेको शान पहिचान हो। पूर्व राष्ट्रपति रामवरण यादव राष्ट्रिय पोसाक लाउँदाखेरि कति राम्रो हुन्थ्यो, कति राम्रो देखिएको थियो। त्यसैले राष्ट्रिय पोसाकको आफ्नै गरिमा छ, प्रतिष्ठा छ, ख्याति छ, लोकप्रियता छ। र म हाम्रो देशको राजनेता प्रचण्डलाई आज आग्रह गर्न चाहन्छु, यही कार्यक्रम मार्फत आज प्रस्तावित राष्ट्रिय दिवसको अवसरमा उहाँलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा ऋषि धमलाको सोमा आउँदाखेरि प्रचण्डलाई राष्ट्रिय पोसाकमा ल्याउने म आग्रह गर्न चाहन्छु। उहाँले अहिलेसम्म दौरा सुरुवाल लगाएको मैले देखेको छैन। मैले धेरै अन्तर्वार्ता लिएको छु प्रचण्डको, तर अहिलेसम्म दौरा सुरुवाल लगाएको मैले देखेको छैन। अब आगामी दिनमा तपाईँलाई थाहा छ, तपाईँले सबैलाई साक्षी राखेर ऋषि धमलाले आज घोषणा गरेको छ, कुनै पनि कार्यक्रममा धमलाको हमला होस् अथवा जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डलाई राष्ट्रिय सोच राखौँ, राष्ट्रिय पोसाक लगाऊ, राष्ट्रियता बलियो बनाऊ, विकास र समृद्धिको युग सुरु गरौँ आजबाट। त्यसैले आज एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो। यहाँहरूलाई म यति यसको शब्द मसँग छँदै छैन, सम्मान आदर व्यक्त गर्न चाहन्छु। विवशजी, तपाईँले राम्रो काम गर्नुभयो, तर यसलाई राष्ट्रियकरण गर्ने हामी सबै सञ्चारकर्मीको साझा दायित्व र जिम्मेवारी हो। त्यसैले म धेरै मिडियामा छु, प्राइम टाइम टेलिभिजनको म कार्यकारी अध्यक्षको नाताले आजबाट उद्घोष गर्नेछु र हाम्रा टेलिभिजनमा काम गर्ने साथीहरूलाई पनि महत्त्वपूर्ण दिनमा राष्ट्रिय पोसाक लाउनको लागि म आग्रह गर्नेछु। हामीले घरबाट सुरु गर्नुपर्छ, देश बनाउने अभियान घरबाट सुरु गर्नुपर्छ, छिमेकबाट सुरु गर्नुपर्छ, टोलबाट सुरु गर्नुपर्छ, गाउँबाट सुरु गर्नुपर्छ, जिल्लाबाट सुरु गर्नुपर्छ, क्षेत्रबाट सुरु गर्नुपर्छ, मात्रै राष्ट्रबाट राष्ट्रिय अभियान सुरु हुन्छ। त्यो अभियानमा नेपालको सञ्चारकर्मीले, तपाईँहरू सबैलाई थाहा छ, स्वतन्त्र प्रेसको पक्षमा, जनताको अधिकारको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा, विकास र समृद्धिको पक्षमा, शान्तिको पक्षमा जुन अभियान सुरु गरेको थियो, आजबाट नेपाली सञ्चारकर्मीको दायित्व र जिम्मेवारी बढेको छ। राष्ट्रिय पोसाकलाई राष्ट्रिय दिवस मनाउनको लागि अब राष्ट्रिय एजेन्डा बनाउने, यसको लागि रिपोर्टर्स क्लब नेपालमा म बहस गर्नेछु। सबैलाई राखेर, नवराज सिलवाललाई राखेर, लालबाबु यादवलाई राखेर म बहस सुरु गर्नेछु। राष्ट्रिय पोसाकको लागि एउटा अभियान सुरु गरौँ। तपाईँ राष्ट्रपतिको राजनीतिक सल्लाहकार, उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट व्यक्तित्व असम्भव के छ? त्यसैले एउटा आगामी 77 सालमा आजैकै दिनबाट राष्ट्रिय पोसाक दिवस मनाउने र मनाउनको लागि वातावरण निर्माण गर्ने अभियानमा जुट्ने उद्घोष गर्दै यहाँहरू सबैलाई शुभकामना दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।